आपा, थो ङिला स्याङ आत र? थे चुरी ङाला दाँतो थेसे आपा।
मलाई पनि रुन मन लाग्यो अहिले त।
तिमी नै तिमी छौ यो छातीको बायाँमा, यो मनलाई मिल्छ आराम तिम्रै छायामा।
स्युरुले बाँधेको हो?
स्युरुले अहिले चाहिँ नखोलौँ सबै कुरा। किनभने अहिले सबै कुरा खोल्यो भने फेरि हुन त अब अलिअलि त भन्नुपर्छ, दर्शकलाई अलिकति उस हुन्छ नि त, होइन हेर्नु जानुपर्छ क्या यो मुभी त भन्ने टाइपको हुन्छ नि त। तर यो जान्नको लागि चाहिँ तपाईँहरू हलसम्म चाहिँ आइदिनुपर्छ, त्यही हो।
स्युरु कसले बाँधिदिएको छ तपाईँलाई? नमस्कार, सम्पूर्ण NBN online TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू र श्रोताहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी यो नवज्योति अनलाइन टेलिभिजनद्वारा प्रस्तुति सेरोफेरो कार्यक्रममा दुईजना कलाकारहरूलाई हामीले यहाँ निम्त्याएका छौँ। र उहाँ हुनुहुन्छ लामो समयदेखि, उमेरले सानो भए पनि लामो समयदेखि यो गुरुङ चलचित्र क्षेत्रमा राम्रो एउटा कला प्रस्तुत गर्दै र आफ्नो चलचित्र यात्रालाई अगाडि बढाउँदै आउनुहुने नायक विवेक गुरुङलाई म स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
त्यसै गरी भर्खरै मात्र उदाउँदो र कला क्षेत्रलाई उकालो उकाल्दै शिखरको चुचुरोमा पुग्नै पुग्नै खोज्नुहुने हाम्रो नयाँ नायिका, एकदमै अभिनयमा पनि प्रखर हुनुहुन्छ, उहाँ हुनुहुन्छ जुना गुरुङ।
नमस्ते अनि धन्यवाद।
उहाँहरू दुईजनालाई आज हामी यहाँ एउटा सन्दर्भ पारेर हामी यहाँ भेटघाट गरेका छौँ। भर्खरै मात्र स्वस्ति फिल्म प्रालिको चौथो प्रस्तुतिमा निर्माण भएको गुरुङ चलचित्र, गुरुङ भाषाको चलचित्र स्युरु, स्युरु उहाँकै कम्पनी हो क्या है तपाईँ?
हजुर, स्वस्ति फिल्म मेरो नै हो।
अनि कम्पनी दर्ता गरेर सुरु भएको कति भयो अहिले?
हामीले 73 सालमा सुरु गरेका हौँ, के अरे, दर्ता गरेका।
अहिलेसम्म चौथो प्रस्तुति भनेको छ होइन? स्युरु चलचित्रसम्म आइपुग्दा चौथो प्रस्तुति, योभन्दा अगाडिको चलचित्र कुन कुन थियो?
मैले योभन्दा अगाडि 2071 सालमा शुभेच्छा फिल्मबाट खुशबहादुर गुरुङले निर्देशन गर्नुभएको आँच्यो कान्छा भन्ने चलचित्र खेलेको थिएँ। त्यस पछाडि गोर्खा लिगलिग एन्ड त्यो प्रालिबाट चाहिँ नि प्रेम प्रेमिका भन्ने हाम्रो भेष मामाको उसबाट खेलेको थिएँ। त्यस पछाडि चाहिँ नि आफ्नै यो ब्यानर खोलेपछि चाहिँ नि आफैले नै चलचित्रहरू बनाउने अनि त्यहाँबाट नै खेलिरहेको छु।
तपाईँको पहिलो चलचित्र आँच्यो कान्छा होइन? उमेरले पनि तपाईँ कान्छै देखिनुहुन्छ, सायद गुरुङ चलचित्र इन्डस्ट्रीमा कान्छो नायक नै हुनुपर्छ हो क्या है?
उमेर त बुढै होला कि, तर पनि अब त्यो शारीरिक बनावटले र उनीहरूको हेर्ने नेचरले र दर्शकहरूले भनेको अनुसारले र मलाई पनि लाग्छ म अलिकति सानै उमेरको उनीहरूभन्दा गुरुङ फिल्ममा अलिक कान्छो नै भनेर चिनिन्छ र जति पनि चलचित्र खेल्दै गए पनि मलाई आँच्यै भनेर चिन्ने हो, त्यस्तो लाग्छ क्या मलाई।
अहिले भर्खरै मात्र बनेको गुरुङ भाषाको चलचित्र स्युरु, स्युरु पोखरामा पहिलो प्रदर्शन VIP सो भएको छ है। दर्शकको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
अब आफैले त कसरी भनौँ, यहाँ पनि अब असार 7 गते हामीले चलाउँदैछौँ। तर उहाँको दर्शकहरूले जुन त्यो माया दिनुभयो, अहिलेसम्म खेलेको मुभीहरूभन्दा पनि मैले डिफ्रेन्ट खालको एउटा हौसला पाएँ, उनीहरूको साथहरू पाएँ, प्रतिक्रियाहरू उनीहरूले दिएको, मूल्याङ्कनहरू गरेपछि उनीहरूले दिएको त्यो फिडब्याकहरू देख्दाखेरि एकदमै खुसी लागिरहेको छ। अलिकति फरक, अलिकति केही छ कि भन्ने एउटा चाहिँ आफूलाई पनि त्यो आभास भएर उनीहरूले पनि त्यो खालको तिमीले चेन्जिङ गरेर रहेछौ, अलिकति यसमा चाहिँ नि सुधार आएको रहेछ भन्ने खालको एउटा प्रतिक्रियाहरू दिनुभएको छ। उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नयाँ नायिका मान्छे नि कलिलो, हँसिलो, कला क्षेत्रमा पनि पोख्त हुनुहुन्छ। हामी उहाँको चलचित्र पनि केही हेरिसकेका छौँ। स्युरुमा भन्दा अगाडि र अहिले स्युरुसम्म आइपुग्दाखेरि कस्तो अनुभव दिनुभएको छ?
अब योभन्दा पहिला चाहिँ मैले गोले ठागु गरेँ होइन, हजुरकै कम्पनीबाट, नवज्योति भिजनबाट। अनि फर्स्ट अफ अल के भन्छ, मेरो गुरु फर्स्ट एज अ डेब्यु जनक गुरुङ गुरुलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हजुर रविन बाबा अनि मेरो ठुलो ड्याडी केरमान गुरुङ, फर्स्ट उहाँले गर्दा नै म आज यहाँ जुन ठाउँमा छु फर्स्ट स्टेप भनौँ न, अनि उहाँले गर्दा नै म आज यहाँ आइपुगेको छु। र एज अ लिडले चाहिँ स्वस्ति फिल्म कम्पनीबाट स्वस्ति फिल्मका सबै टिमलाई र स्यु रू फिल्मको सबै टिमलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। मोस्टली हाम्रो डिरेक्टर सोम गुरुङ गुरुलाई र बेबे दादा गुरुङलाई, अनि त्यसपछि विकास दादा, उहाँले गर्दा नै, उहाँले मलाई जस विश्वास गर्नुभयो नि त, तिमीले चाहिँ सक्छ भनेर मलाई विश्वास दिनुभयो, मलाई यति राम्रो, यति ठुलो अपर्च्युनिटी, यति राम्रो प्लेटफर्म दिनुभयो, त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद। र अहिले पहिलाको र अहिलेको तुलना गर्दाखेरि अब ठिक ठिकै भनौँ, जस राम्रो जाँदैछ, सबैले मन पराइदिनु भएको छ, सबैले माया गरिदिनु भएको छ र अझै पनि म योभन्दा राम्रो गर्न चाहन्छु, राम्रो गर्दै गर्छु, तपाईँहरूले साथ दिनुभयो भने।
स्यु रू भनेको के हो?
स्यु रू भन्नाले हाम्रो यो काँचो धागो भन्ने बुझिन्छ के अरे। अब यो पहिलाको चलन अनुसारको अब हाम्रो गुरुङमा अब मैले त त्यो डेफिनेसन दियो भने त खालि मजै नआउला होइन, हलसम्म आएर हेर्दाखेरि नै मजा आउला। तर पनि यो जुन यो स्यु रू चलचित्र जुन दिन मैले त्यो स्क्रिप्टहरू पाएँ, हाम्रो आदरणीय दाइ सोम गुरुङले लेखन निर्देशन गर्नुभएको, उहाँले त्यो डाइरेक्सन पक्षबाट दिनुभएको र उहाँले त्यो कथा लेख्ने एउटा स्टोरी बेसलाई कसरी गर्ने होइन, बिगिनिङ त्यहाँभित्र कसरी बिचबिचमा के हाल्नुपर्छ र इन्डिङमा कस्तो खालको गर्नुपर्छ भन्ने खालको त्यो स्टोरी पाएपछि मलाई अलि हो कि क्या हो, यो करियरको लागि चाहिँ गुड हो, चोइस हो जस्तो लागेर स्यु रूमा चाहिँ आएको छु म चाहिँ अहिले।
स्यु रू भनेको काँचो धागो होइन, यो काँचो धागो स्यु रूलाई चाहिँ एउटा मुख्य विषयवस्तु बनाएर चलचित्र बनाउनु भएको हामीले पायौँ र यो स्यु रूको अर्थ यस चलचित्रमा पक्कै पनि महत्त्वपूर्ण छ होला। र मैले केही अंश मैले जुन प्रतिक्रियाहरू, दर्शक प्रतिक्रियाहरू र अन्य माध्यमबाट बुझ्दाखेरि गुरुङ कल्चर अनुसार यो बैना गर्ने, छोरी मागेर बैना गर्ने अथवा यसलाई चाहिँ पक्का बनाउने भन्ने आधारमा यो स्यु रू धागोको एउटा चल्ती चलन गरेर त्यसमा चाहिँ बैना गरेको भन्ने कुराहरू झल्किन्छ। यो चलचित्रमा त्यस्तै हो।
अब जहाँसम्म तपाईँले भन्नुभएको कुराहरू कतिपय फरक पनि हुनसक्छ होला, तर निर्देशकज्यूले जहाँ यो चलचित्रलाई जुन त्यो स्यु रूको बारेमा डेफिनेसन, यसमा स्यु रू भन्दैमा काँचो धागोको मात्र डेफिनेसन छैन कि यो भित्र हुने त्यो सामाजिक परिवेशको र त्यो भित्र हुने एउटा लभ स्टोरी पाराको पनि हो एउटा यो। त्यो भित्र स्यु रूले गर्दाखेरि हाम्रो गुरुङ संस्कार संस्कृतिलाई कतिको मूल्यवान छ, कतिको अर्थ राख्छ होइन, त्यसले चाहिँ नि अब के के विधामा हाम्रो यो प्रयोग गरिन्छ त्यो हरेक कुरालाई खोल्ने प्रयास गरेको छ उहाँले। त्यो कुराहरू देख्दा एकदम खुसी लागेको छ मलाई। तपाईँले भन्नुभएको पनि ठिकै हो यो कुरा।
स्यु रूमा के सम्बन्ध बाँधिएको छ?
बाहिर चाहिँ सबैसँग, बाहिर चाहिँ भनौँ अब टिमसँग चाहिँ एकदमै राम्रो रिलेसनसिप, तर स्टोरीमा चाहिँ, स्टोरी बेसमा चाहिँ मेरो के भन्छ एउटा गाउँले केटी त्यस्तै, अब गाउँमै के भन्छ हुर्केको, गाउँमै पढेको, अनि त्यसपछि गाउँकै काममा व्यस्त, अनि त्यही अब त्यही
स्यु रूले बाँधेको हो?
स्यु रूले अहिले चाहिँ नखोलौँ सबै कुरा, किनभने अहिले सबै कुरा खोल्यो भने फेरि हुन त अब अलिअलि त भन्नुपर्छ, दर्शकलाई अलिकति उस हुन्छ नि त, होइन हेर्नु जानुपर्छ क्या यो मुभी त भन्ने टाइपको हुन्छ नि त, तर यो जान्नको लागि चाहिँ तपाईँहरू हलसम्म चाहिँ आइदिनुपर्छ, त्यही हो।
स्यु रू कसले बाँधिएको छ तपाईँलाई थाहा हुन्छ होइन?
अँ, थाहा हुन्छ।
तपाईँहरूलाई थाहा हुन्छ।
हजुर।
यसमा दुवैजनाको रोल कस्तो रहेको छ?
म चाहिँ नि स्यु रूमा चाहिँ नि एउटा गाउँमै हुर्केको र एउटा लाहुरेको छोरो, केही पनि नगर्ने लफङ्गा, अलिक केटाकेटीहरूसँग नि हिँड्ने, साथीभाइहरूसँग खेल्ने, बस्ने, डुल्ने, खाने, एउटा लट्टु बाउले चाहिँ नि विदेश जा भन्दा लाहुरे भयो भन्दा नि नभन्ने, हाम्रो गुरुङ परिवेशमा लाहुरे हुने चलन छ, त्यो पनि नहुने र विदेश जा भन्दा पनि नजाने, यहीँ केही गर्छु भन्ने खालको एउटा आँट लिने तर केही पनि नगर्ने। तर स्यु रूले चाहिँ नि मलाई कस्तो खालको दिएको छ भने त्यही भित्र पनि एउटा गाउँमै अब जुन त्यो हाम्रो नायिका बहिनी ऊ चाहिँ नि उसँग चाहिँ नि माया बस्ने खालको एउटा क्यारेक्टर र उसले मन पराउने गाउँकै एउटा केटा मात्र होइन कि म चाहिँ नि एउटा गाउँमा बसेको केटा र उतापट्टि जुना बहिनी उसको पनि त्यो क्यारेक्टरले चाहिँ नि मलाई फलो गर्ने इत्यादि कुराहरू। अनि बिचमा चाहिँ नि त्यो बिचमा चाहिँ नि एउटा उसको सानैमा होइन धागो बाँधिएर दिएको एउटा चलन अनुसारको उसको आफ्नै सोल्टी चाहिँ नि आउने हुन्छ। त्यहाँबाट चाहिँ नि अब बल्ल कथाको स्टार्ट पोइन्टहरू, ट्रेजेडी, अनि त्यो भित्र मलाई हुने पीडाहरू होइन, जस्तै आफ्नो केटीलाई पहिला चाहिँ नि भाउ दिने, जब अरूले लगेपछि त्यो किसिमको मलाई पर्छ नि त, त्यो कुराहरूलाई देखाउन खोजिएको छ। डाइरेक्टर पक्षले धेरै राम्रो गर्नुभएको छ।
यो पहिला पुरानो गुरुङ कल्चर अनुसारको यो सिरो धागो बाँध्ने चलन थियो, तर अहिले त्यो चलन रहेन। अहिले चाहिँ फोनबाट नै बैना गर्ने चलन छ कि वास्तविक जीवन त त्यस्तो भएको छैन।
त्यो पनि हो। वास्तविकमा त अब किन खोल्नु छ र, फोनबाट होइन कि म त अब म पनि अब म म्यारिड भयो हो, म सानै भए पनि
भर्खरै भयो भने त धेरै भएको छैन।
छैन, खास लुकाउनु पर्ने। तर पनि मलाई लाग्छ यो पर्सनल लाइफ र यो फिल्मी लाइफमा धेरै डिफ्रेन्ट हुन्छ। उनीहरूको यो बिचमा कतिपय कुराहरू मेल पनि हुन्छ, कतिपय कुराहरू मेलै हुँदैन। कुनै कुनै फिल्महरू हाम्रै मात्र होइन कि अरूको मुभीहरू हेर्दा पनि मेरै कहानी हो कि भन्ने खालको हुन्छ नि त, त्यस्तो लाग्छ, त्यो मात्र।
विशेष गरेर छोरी मान्छेलाई धेरै बैना आउँछ फोनबाट। कतिको आउँछ अहिले?
आउँछ आउँछ।
उहाँलाई चाहिँ अलिक बढी आयो होला अहिले।
होइन, बढी भन्दा पनि अब आइयो पनि गइयो पनि, गइयो भन्नाले आएर पनि अब मैले चाहिँ यताबाट चाहिँ बैना दिइनँ।
धेरै दिइसक्यो?
दिएन।
ए दिए।
न त
नायिकाहरूलाई विशेष गरेर धेरै पिछा गर्छ कि होइन? पहिला अनुसारको हो भने त धागो बाँधिसक्थ्यो होला, अब त्यो नबानी भएपछि अब फोनबाट नै गर्छ कि।
त्यस्तो मेरो केही छैन।
तपाईँ त एउटा कुशल गायक पनि हो क्या?
म गीत पनि गाउँछु, तर म त्यति उस चाहिँ छैन। मैले पनि
अहिलेसम्म गीत कतिवटा गाउनुभयो
रेकर्डै गरेको त दुईवटा मात्र होला, तर प्रोग्रामहरू यताउता चाहिँ गइरहेको छु कहिलेकाहीँ समटाइम।
तपाईँले? अहिले हालसालै रेकर्ड गरेको र तपाईँले गाउनुभएको तपाईँलाई मनपर्ने एउटा गीत छ भने कुन गाने?
खासै त्यस्तो चलेको त छैन है। त्यो गाउन नि अलिकति कस्तो कस्तो त्यो स्टुडियोमै मात्र मिल्ने खालको गीत हो। मलाई एउटा मन परेको हाम्रै आदरणीय जनक गुरुङले निर्देशन गरेको हाम्रो तेस्रो दोस्रो हो क्या, आमाको मन भन्ने। त्यसमा चाहिँ नि बोल न भन्ने गीत गाएको थिएँ, त्यो चाहिँ मिठो लाग्छ सुन्दाखेरि। गाउन त अलि सकिन्न क्या एकान्त र स्थायी नगरौँ है, अन्तरै गरौँ। तिमी नै तिमी छौ यो छातीको बायाँमा, यो मनलाई मिल्छ आराम तिम्रै छायामा। यति।
मिठो जस एउटा नायकमा हुनुपर्ने एउटा बोली हुन्छ नि, भोइस, त्यो चाहिँ छ। र अब यो क्षेत्रलाई नै अगाडि एउटा आफ्नो करियरको रूपमा बढाउन चाहनुहुन्छ या यसलाई एउटा पार्ट टाइम?
है मेरो यो कहिले पनि मैले कलालाई चाहिँ नि यो पार्ट टाइम मेरो यस्तो उस्तो भन्ने मेरो कहिले पनि लागेन त्यो कुराहरू मनमा। म जुन त्यो सानो प्रवेशमा म त्यो गाउँमा हुर्केको एउटा केटा हो म पनि होइन। अनि मैले जब बजार झरेपछि र मैले काठमाडौँ आएर पढेपछि मैले सिर्जना कलेज अफ फाइन आर्ट्सबाट शास्त्रीय गायन लिएर पढेँ। त्यो लिएपछि मलाई के भयो भने कलाको छुट्टै एउटा आफ्नो बेस रहेछ, एउटा ठाउँ रहेछ। यसलाई चाहिँ नि हामीले जति कदर गर्न सक्यौँ, त्यसलाई हामीले जति नै रेस्पेक्ट गर्न सक्यौँ त्यति नै माया पाउँछ कि भन्ने एउटा लाग्यो। म आगामी दिनमा गएर म यो कलालाई चाहिँ नि यसरी छोड्छु त्याग्छु, अब भविष्य त कसले देखेको छ र। तर पनि मेरो अहिलेसम्म निरन्तरता जुन मैले एसएलसी त्यो बेलामा एसएलसी भन्ने हुन्थ्यो, एसएलसी दिएपछि चाहिँ नि मैले निरन्तर यही क्षेत्रलाई मात्रै दिएर आएको छु। आगामी दिनमा चाहिँ पनि जहाँसम्म केही कामहरू सिकेर अलिकति अगाडि बढेर हिँड्ने एउटा आश चाहिँ, एउटा इच्छा चाहिँ छ।
चलचित्र ङोलो ठागोमा जुना गुरुङको अभिनय र यो डायलग खुब चर्चा चलेको थियो। सिरुमा नि यस्तो चिज छ जहाँ जुना गुरुङको फिल्म हेर्न जानुपर्छ है भन्ने यस्तो किसिमको डायलग छ, त्यो एक डायलग मात्र छ भने एकचोटि स्याट्ट दिदिउँ त।
कुन चाहिँ भनौँ त अब, कुन चाहिँ भनौँ? अब यसमा त धेरै छ है डायलग। अब एकदमै मन छुने डायलग चाहिँ जुन त्यो अब मेरो र आपा भन्नाले छोरी र बाउको अब उनीहरूबिच अब कन्भर्सेसन हुन्छ होइन, एकदम टचेटिभ छ त्यो चाहिँ भनौँ। पुरा फिलिङ्सको साथ हो क्या। आपा, थ्व ङिला स्याँ आता र थेचोरी ङाला दाँतो थेसे आपा।
मलाई पनि रुन मन लाग्यो अहिले त।
होइन कि यस्तो म त्यतिखेर यति के भन्छ स्क्रिप्ट पढ्दा पनि म एकदमै के भन्छ एकदमै इमोसनल भयो कि आँसु नै झऱ्यो मेरो होइन। अब त्यो सुटिङको टाइममा झन् मलाई त सुटिङ गरेको जस्तो फिल पनि भएन कि एकदमै आफूले होइन त्यो एउटा नानीको क्यारेक्टरमा ढाल्न पाउँदा एकदमै खुसी लाग्यो होइन।
एउटा परिवारमा हामी भिजिरहेको छौँ, एउटा पारिवारिक जीवन बिताइरहेको छौँ जस्तो।
हजुर, एकदमै एकदमै त्यो हुन्छ नि नेचुरल भन्नाले अब सुटिङ गरेको जस्तै लागेन क्या, किनभने एकदम त्यो यो कथाले के जनाउँछ भने एउटा समाजमा घटेको प्लस अब रियल फिलिङ्स अनि त्यसपछि रियल इमोसनल, त्यसपछि अब संस्कृतिकै कुरा गर्दा भने संस्कृति नै छ, त्यो सबै मिसेको छ क्या, जस चटपटी टाइपको।
चु फिल्म र ल्ह्या नेसै ल्ह्या क्रोइ?
क्रुइमिन त ल्हेँदै क्रुइमा। अनि सुरु सुरु चाहिँ एकदमै न्योटै माया पिरती लाग्यो। अनि त्यसपछि एउटा इन्टरमिसन पछि चाहिँ जुन चाहिँ अब त्यो इमोसनल हुन्छ नि, त्यो मान्छे अब भित्रैबाट जुन चाहिँ रोदन निस्किन्छ, भित्रैबाट जुन चाहिँ पीडा हुन्छ नि, त्यो जुन चाहिँ अब अभियसली मान्छे भएपछि पीडा हुन्छ है, तर त्यो चाहिँ यस्तो खालको पीडा देखाएको छ कि त्यो हेर्न चाहिँ तपाईँहरू आउनु पऱ्यो, त्यही हो।
एउटा भन्छ नि मान्छेको वास्तविक जीवनमा एउटा पारिवारिकसँग जोडिएको, अनि त्यसपछि फेरि एउटा माया प्रीतिको र हरेक किसिममा एउटा हाँसो र रोदन दुवै पक्ष हुन्छ। एउटा सिक्काको दुई पाटा भने जस्तै मान्छेको जीवनमा खुसी र दुःख दुइटै हुन्छ होइन। भनेपछि यो सिरु चलचित्रमा पनि यही पाउँछौँ हामी होइन?
हजुर, तपाईँले एकदम एक्ज्याक्ट भन्नुभयो, कसरी थाहा पाउनुभयो? यसमा चाहिँ के भन्छ, हजुर हजुर
मैले अहिले भर्खरै जुना गुरुङको डायलग र उसको त्यो एउटा फिलिङ्स, म पनि एउटा छोरीको बाउ भएको हुनाले त्यो पनि म आफूमा भिजेको हुनाले मैले त्यो महसुस गरेँ।
हजुर, हजुर हजुर, एज अ नानीको क्यारेक्टरमा म ढलेको छु नि त, अब त्यसलाई मैले उस देखाउन पाएँ नि त, त्यही।
हजुर दर्शकवृन्द, वास्तवमा पक्कै पनि सिरु चलचित्रले सम्पूर्ण दर्शकहरूको मन जित्न सक्नेछ र यसको डाइरेक्टर सोम गुरुङ उहाँ आफैमा पनि एउटा अभिनय, राम्रो अभिनय गर्ने एउटा नायक हुनुहुन्छ र अहिले पछिल्लो समय उहाँ एउटा निर्देशक बनेर एउटा चलचित्र क्षेत्रमा चाहिँ देखा परेको छ र पक्कै पनि उहाँ आफैले पनि अभिनय गर्ने र आफैले पनि यो अभिनय क्षेत्रलाई चाहिँ पोख्त भएको एउटा अनुभवलाई चाहिँ उहाँले चाहिँ यो निर्देशन मार्फत फेरि नयाँ भाइबहिनीहरूलाई उतारेको छ यो सिरु चलचित्रमा भन्ने हामीले विश्वास लिएको छौँ र म सोम गुरुङलाई पनि म बधाई र शुभकामना दिन चाहन्छु, अग्रिम शुभकामना यहीँबाट दिन चाहन्छु र पछि उहाँसँग फेरि पक्कै पनि भेटिनेछौँ। र यो पहिला र अहिले बनेको चलचित्रमा जस्तै गुरुङ चलचित्रहरूमा कतिपय चलचित्रहरूमा स्टार्टिङमा केही कुराहरू समेटिएको र केही दर्शकलाई चाहिँ आकर्षित गर्छ भने अन्तिममा गएर फेरि अलिकति कता कता त्यसले चाहिँ राम्रो निकास नपाएको हो कि भन्ने किसिमको एउटा त्यस्तो खालको देखिन्छ। तर यो सिरु चलचित्रमा सुरुदेखि अन्तसम्ममा राम्रोसँग यसको कथावस्तुले यसको उठाउनु पर्ने जुन विषयवस्तुहरू छ राम्रोसँग उठाएको र यसलाई समापन भनेर यसले इन्डिङ गरेको भन्ने कुराहरू हामी दर्शक हेरिसकेको दर्शकहरूबाट पनि कता कता सुन्नमा आउँछ। र पहिलेको र अहिलेको यो चलचित्रमा पक्कै फरक हो।
यो त अब प्रविधि प्राविधिक अनुसार धेरै नै फरक हो। अब गुरुङ चलचित्रको अब पहिलाको परिवेशमा बन्ने त्यो प्राविधिक कार्यहरूदेखि लिएर अहिलेको प्राविधिक कार्यहरू र अहिलेको गुरुङ चलचित्रको निर्देशकहरूले पनि त्यो धेरै कुराहरू बुझिसक्यो, उनीहरूले ज्ञान लिइसक्यो। अब पनि हामी यस्तो खालको गुरुङ फिल्महरू बनायो भने हामीले आफैले नै गिराउनु, हाम्रो इज्जतै फाल्नु भन्ने खालको उनीहरू कति नै छ र त्यो 5-7 वटा छ, उनीहरूले नै नराम्रो गर्न लाग्यो भने त हिजोको कालबाट अहिलेसम्म उनीहरू नै हो। तर पनि अहिलेसम्म आउँदाखेरि उनीहरूको डाइरेक्सन पक्षबाट कुनै अब त्यो प्रश्न नै छैन। तर त्यो परिवेश र अहिलेको परिवेश चाहिँ धेरै फरक हो। त्यो बेलाको अब प्राविधिक कार्यहरू, डाइरेक्सनहरू, कलाकारहरूदेखि लिएर सबै अब कतिपय मिलेमतोदेखि लिएर हरेक कुराहरूको एउटा हामीले त्यो कतिपय कुराहरूलाई सहेर भावनाको आधारमा बनाउनु पर्ने पनि हुन्थ्यो नि त। अहिले चाहिँ नि गुरुङ फिल्ममा पनि त्यस्तो खालको त्यो नराम्रो विकृतिहरूलाई छोड्नुपर्छ, हामीले राम्रो कुराहरूलाई ल्याउनुपर्छ भन्ने खालको धारले बनाएको छ उनीहरूले। समुदाय आफैमा पनि अब 15 वर्षदेखि लिएर 15-16 वर्ष यही चलचित्र लाइनमा नायक भएर खेलिसकेको मान्छे र कतिपय धेरै चलचित्रमा पनि उहाँले गुरुङ फिल्मको नियमावली अनुसार दुईवटा चलचित्रमा सहनिर्देशन गर्दैमा निर्देशक बन्न आएको मान्छे पनि होइन उहाँ। धेरै चलचित्रमा उहाँले गरिसक्नु भएको छ। कतिपय हिट डाइरेक्टरहरूसँग, माउचे गुरुङ, कृष्ण कुमार होइन, उहाँहरूसँग जनक गुरुङहरू, नौजङ गुरुङहरू जस्तोहरूसँग उहाँहरूले काम गरिसकेपछि बल्ल मात्र उसले पाइला चाल्यो। उहाँले गरेको कामहरू देख्दाखेरि र अहिलेको प्रविधिसँग उहाँ जुझ्दाखेरिको यो निकै नै राम्रो केमिस्ट्री बनेको छ जस्तो लाग्छ मलाई अहिले चाहिँ नि।
प्राय गरेर गुरुङ चलचित्र क्षेत्रमा नायिकाहरूको सवालमा भन्नुपर्दाखेरि हत्ता माथि आउँछ अनि फेरि त्यति बिचमै हराउँछ, यो किन होला? कतै जुना गुरुङ पनि यही संस्कारले, यही समस्याले फेरि बिलाउने हो कि?
अब बिलाउने भन्दा पनि अब खोइ अब के हुन्छ होइन, तर म चाहिँ अब कला चाहिँ यस्तो चिज हो कि अब कला भनेको आफ्नो मनैबाट निकाल्ने फिलिङ्स हो है। त्यो फिलिङ्स चाहिँ अब कलालाई म एकदम रेस्पेक्ट गर्छु, किनभने कला एउटा यस्तो चिज हो कि अब हुन त सबैसँग एउटा कला हुन्छ, स्किल हुन्छ होइन। तर अब एज अ कलाकार भइसकेपछि म कलालाई रेस्पेक्ट गरेर अगाडि बढ्दै जान्छु। बिचमा अब मेरो अब साथी भन्नाले मेरो अब अडियन्स, मेरो दर्शकहरूले प्लस मलाई माया गरिदिनेहरूले चाहिँ बिचमा माया तोड्नुभयो भने म चाहिँ खै के हुन्छ, हराउने हो कि।
कतिपय नायिकाहरूमा यो वैवाहिक जीवनमा बाँधिएपछि प्राय गरेर यो क्षेत्रबाट चाहिँ ओझेल पर्ने थुप्रै समस्याहरू देखिएको छ। जस्तै पुरुषको सवालमा हेर्ने हो भने पुरुषमा त्यो लागु हुँदैन, उनीहरू चाहिँ अब वैवाहिक जीवनमा बाध्य पनि यो कला क्षेत्रमा, यो क्षेत्रमा चाहिँ अगाडि बढिरहेको हामी पाउँछौँ। तर नायिकाको हकमा चाहिँ एकदमै ओझेल परेको देखिन्छ कि यो के कारण होला?
अब
कि अब राम्रो दुलाहा पाऊँ भनेर हिरोइन मात्रै बनाए त होइन?
त्यस्तो होइन, म त होइन, मैले त सोचेको पनि थिएन कि म यो लाइनमा, यो करियरमा मैले हात हाल्छु भनेर है। अब मैले जुन चाहिँ ठाउँमा हात हालिसकेँ म त्यो पुरा गर्छु होइन, म पुरा गर्ने प्रयास गर्छु होइन। अनि मैले भनिहालेँ नि, कला भनेको यस्तो चिज हो कि जुन म एकदमै भनौँ बयान गर्नै सक्दिनँ कि यति राम्रो के भन्छ प्लेटफर्म छ कि कलाकारको होइन।
एउटा जनमानसमा बाँधिने र एउटा जीवनलाई पनि एउटा सही बाटोमा, सही ट्र्याकमा लानका लागि एउटा सहज बनाउँछ नि यसले होइन, एउटा पब्लिक समर्थनहरू होइन, जनमानसमा सजिलोसँग भिज्ने एउटा माध्यम पनि हो। तर म्युजिक भिडियो पनि थुप्रै गर्नुभएको छ है?
हजुर, थुप्रै गरेको छु।
अहिलेसम्म कतिवटा गीतमा म्युजिक भिडियो गर्नुभएको छ?
अहिलेसम्म मैले के भन्छ दुईवटा मुभी सुत्दै गरेर चाहिँ 5-6वटा भयो होला। अनि त्यो म्युजिक भिडियो नै तिनवटा चाहिँ मैले मौसम दाईसँग, दुईवटा चाहिँ उहाँको गीतमा अनि एउटा चाहिँ उहाँ नै। त्यसैले यो ठाउँमा अहिले म जहाँ छु उहाँको पनि त छ है, अनि उहाँलाई पनि हजुर।
सम्झनु पर्ने हुन्छ। हामी कहीँ न कहीँले चाहिँ एउटा मार्गदर्शन र एउटा सपोर्ट नगरेसम्म हामी यो क्षेत्रमा या कुनै पनि क्षेत्रमा अघि बढ्नलाई गाह्रो हुन्छ होइन, यसमा सबैको सपोर्ट चाहिन्छ।
त्यसमा चाहिँ अब दुईवटा कौडासँग एउटा फिरफिरे डाँडा, एउटा चाहिँ मोहनी र अर्को चाहिँ लोकदोहोरी के भन्छ सुनकथा। त्यसले चाहिँ एकदमै धेरै मार्केट ल्याएको थियो।
सुन कथाले जस चिनाएको छ, राम्रो अभिनय गर्नुभएको छ, मैले पनि हेरेको छु म्युजिक भिडियो। र आगामी दिनमा यहाँहरूको यो यात्रा मोडलिङ क्षेत्र र यो फिल्मी क्षेत्रको यात्रा शुभ होस्।
धन्यवाद। अन्तिममा अहिले यो चाहिँ असार 7 गते चल्न गइरहेको गुरुङ भाषाको चलचित्र स्यु रू हामीले यही गोधुली फुडल्यान्ड एन्ड इभेन्ट्समा राख्दैछौँ। वसुन्धरा चौकीबाट अलिकति थोरै 150 मिटरभित्र।
अवश्य पनि सम्पूर्ण काठमाडौँ दर्शक महानुभावहरू हलसम्म आएर हेरिदिनु होला र तपाईँले यो स्यु रू चलचित्र हेरेपछि के कस्तो लाग्यो र त्यसको प्रतिक्रियाहरू पनि दिनुहोला। र साथै हामीले त्यस पछाडि पनि हामीले सांस्कृतिक कार्यक्रम राख्दैछौँ र त्यसमा पनि पार्टिसिपेट भइदिनु होला। र सम्पूर्ण तपाईँहरूले जति अब दर्शकज्यूहरूले हाम्रो गुरुङ चलचित्रलाई एउटा गुरुङले मात्र होइन कि अरू गैर गुरुङले पनि त यसलाई माया गर्न सक्नुहुन्छ, सम्पूर्ण आइदिनु होला। र हाम्रो तपाईँलाई पनि धेरै धेरै धन्यवाद नवज्योति टेलिभिजनलाई।
हजुर दर्शक, पक्कै पनि यहाँहरू स्यु रू चलचित्र हेर्न आइदिनु होला असार 7 गते। र जुन जुन ठाउँमा यो स्यु रू चलचित्र प्रदर्शन हुन्छ सोही स्थानको दर्शकहरूलाई पनि म गएर यो चलचित्र हेरिदिनु होला। यहाँले हेरिदियो भने यो चलचित्रले पक्कै पनि एउटा सार्थक रूप लिन सक्छ र प्रतिक्रिया पनि दिनुहोला भन्दै म हाम्रो आजको यो स्यु रू चलचित्रको नायक विवेक गुरुङ र नायिका जुनु गुरुङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो NBN online टिभीलाई हेरेर यहाँले सल्लाह सुझाव पनि दिनुहोला, लाइक सब्सक्राइब पनि गरिदिनुहोला, कमेन्टहरू पनि गरिदिनुहोला भन्दै यो नवज्योति भिजन नेपालद्वारा प्रस्तुत गरिएको यो कार्यक्रम सेरोफेरोमा यहाँलाई फेरि पुनः धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।